रियालिटी सोको विषय थियो, तर त्यहाँ जात जोडियो क्या। यो पछिल्लो समय चाहिँ किन चाहिँ यस्तो भइरहेछ हाम्रो पछिल्लो समय समाजमा?
हाम्रो चेतना स्तरको कमजोरी हो। हे रुमालैमा छ मन्द मन्द, कपुर हैन मायाको सुगन्ध, बुट्टे रुमाल। ए रुमालैमा छ मन्द मन्द, कपुर हैन मायाको सुगन्ध, बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो। चेतना स्तर अलि हाई हुनुपर्छ, हामी सबै नेपालीको अलि सकारात्मक हुनुपर्छ, पोजिटिभ हुनुपर्छ हैन।
हजुर हजुर
अनि अर्को कुरा एउटा मञ्च हो, मञ्चमा कलाकारले त्यसलाई एउटा क्यारेक्टर पनि भन्छु मैले, कलाकारहरूले एउटा इन्टरटेनमेन्ट दिन पनि खोजिरहेको हुन्छ कि, त्यो भएको हुनाले कतिपय कुराहरूमा एउटा समाजमा थोरै चिफ्लिए जस्तो पनि लाग्छ।
हजुर हजुर।
अब यी कुराहरूलाई चाहिँ क्यारेक्टरलाई क्यारेक्टरकै रूपमा, अब मञ्चलाई मञ्चकै रूपमा, किन ती व्यावसायिक मञ्चहरू हुन्, त्यहाँ भ्युजका कुराहरू पनि आउँछन्, त्यो लगानी पनि थुप्रो छ, लगानी उठाउनु पर्ने पनि कुरा हुन्छन्। कतिपय कलाकारहरूलाई तपाईँले यो गरिदिनु होला भनेर एउटा चाहिँ प्रशिक्षण पनि हुनसक्छ आफ्नो कार्यक्रमलाई चाहिँ बढी बुस्ट गर्नको लागि होइन। त्यो भएको हुनाले चाहिँ अब हामी अलिकति फराकिलो वाइड भएर सोच्नुपर्छ। अब आएर यो 21औँ शताब्दीमा आएर त्यस्ता कुरामा हामी जकडिनु, विवादमा फस्नु भनेको हामीले अझै सयौँ वर्ष पछाडि धकेल्नु हो भन्ने लाग्छ।
त्यो त अरू मान्छेले गर्दा चाहिँ खासै त्यो प्रचार पनि भएन, सामान्य रूपमा लियो, तर खेम सेन्चुरीले गर्दा नै त्यो चाहिँ आकाशै खस्या जस्तो होइन
को बिक्छ त्यसलाई लिने हो नि त भ्युज। अब अहिले चाहिँ तपाईँलाई भनौँ, म अहिलेको के छ हरेक भने व्यवसायमा आयो क्या होइन, हरेक कुराहरू, किन डिजिटल व्यवसाय छ, पोडकास्ट छ, युट्युब, हरेक कुराहरू छ नि त।
एउटा।
अब धेरै तपाईँले यो सोसियल सामाजिक सञ्जाल अलिक एक्टिभ भइसकेपछि हेर्नुभयो भने हप्तामा एउटा मान्छे भाइरल भएकै छ होइन। किन भएको छ भने 2-3 वर्षपछि त्यो मान्छे छैन, किन छैन भन्ने कुरा त्यो बिकेको छ। त्यो बेला व्यापार भएपछि बजारमा पनि बिक्ने सामानै अगाडि सजाएर राख्ने हो, बिक्न छोडेपछि फेरि पछाडि लाने अर्को बिक्ने लिएर आउने हो। त्यो भएको हुनाले चाहिँ मलाई के लाग्छ भने जातीय रूपमा नेपालमा चाहिँ एउटा चाहिँ विवाद हुनु भनेको यो चाहिँ दुर्भाग्य हो।
हजुर, खेम सेन्चुरीको सिर्जनालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? पछिल्लो एकदम उम्दा रूपमा लोक सङ्गीतमा उदाइरहनु भएको छ होइन, ब्याक टु ब्याक हिट गीतहरू दिइरहनु भएको छ एज अ सिङ्गर।
होइन, म राम्रो लाग्छ, मैले किनकि दुःख गरेर आएको प्रतिभाहरू, सङ्घर्ष बुझेर आएको प्रतिभाहरू होइन, अब पोजिटिभ रूपले लिन्छु मैले एकदम, मैले नकारात्मक लिँदिनँ। किन भन्नुहुन्छ भने परिचय आफ्नो आफ्नो बनाउने हो होइन।
हजुर
मैले जस्तो कर्म गरेँ, म एकदम भक्तजन शुभेच्छु, एकदम दर्शन दिने भयो भने मेरो परिचय दर्शनै बन्छ। म ज्यानमारा भएर अथवा चोरी भ्रष्टाचारी गरेर हिँड्यो भने चिन्न त चिन्छन्, मेरो परिचय त्यही नै बन्छ होइन। हामी कलाकारले मूल्याङ्कन गर्नुपर्ने कुरा हो। पछिल्लो समयमा धेरै जति बजारमा आएको विकृति विसङ्गतिहरू भनेको छ, नराम्रा चिजहरू आफै पाखा लाएर जान्छन्, हामी राम्राको चाहिँ अनुसरण गर्नुपर्छ। र कोही कलाकार सफल भयो भन्दैमा हामीले चाहिँ जरो खन्न हिँड्नु हुन्छ।
हजुर। यति बेला हामी बुढा नीलकण्ठमा छौँ, बिमलराज क्षेत्री लोकतान्त्रिक सांस्कृतिक जागरण अभियानको पत्रकार सम्मेलनमा र श्रद्धेय गायक बिमलराज क्षेत्रीज्यू हुनुहुन्छ हामीसँग। यो अभियानको शुभारम्भ त आजबाट औपचारिक रूपमा घोषणा भइसकेको छ होइन, कसरी अगाडि बढ्छ थोरै जानकारी दिनु न सर।
हजुर हजुर, यो चाहिँ पहिले 7 प्रदेशमा हामी अभियान सञ्चालन गर्छौँ, त्यसै गरी 77 जिल्लासम्म जाने अभियान हो।
हजुर हजुर
यसलाई हामी त्योभन्दा परसम्म पनि जान सक्ने सम्भावनाहरू छन्।
हजुर
तर यो अभियानको मूल उद्देश्य एउटा चाहिँ जनतालाई एउटा लोकतन्त्रप्रति एउटा सचेत बनाउने हो र यो अभियानले हरेक जनताका निराशाहरू अहिले धेरै सामाजिक सञ्जालहरूमा हरेक निराशाहरू पोखिएका छन्।
हजुर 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 हजुर
एउटा चाहिँ ती निराशाहरूलाई थोरै भए पनि हामी आशामा बदल्ने हो र हामी चाहिँ यही देशमा केही गर्न सक्छौँ।
हजुर
हामी चाहिँ यो यति सुन्दर देश होइन, विभिन्न देशहरूमा जहाँ माटो छैन, जहाँ पानी छैन, त्यस्ता ठाउँहरूमा चाहिँ एकदम कृत्रिम रूपमा चाहिँ माटो पानी एउटा चाहिँ ल्याएर चाहिँ धेरै विकासका समृद्धि भइसके, जहाँ पर्यटनको ओहिरो लाग्छ र हामीमा चाहिँ एउटा कस्तुरीको बिना जस्तो हामीमै भएको चिज पनि हामी चाहिँ नदेखेर हामी भौतारिरहेको हामी नेपालीहरूको अवस्था छ।
हजुर हजुर
त्यो भएको हुनाले यसले चाहिँ मूलत एउटा चाहिँ यही देशमा केही गर्न सकिन्छ, हाम्रो भविष्य नेपालमा नभएको भविष्य संसारका कुनै ठाउँमा गएर पनि छैन।
हजुर हजुर
हामीले पछिल्ला पुस्ताहरूलाई, भावी पुस्ताहरूलाई भोलि चाहिँ एउटा चाहिँ हाम्रो देश छोडेर एउटा चाहिँ संसारका कहीँ कुनामा गएका पुस्ताहरूलाई चाहिँ भोलिको लागि चाहिँ एउटा शरणार्थी बन्ने अवसरबाट, चुनौतीबाट पनि हामीले एकदम रोक्न पर्ने एउटा चाहिँ जागरण गीतहरू, जागरण नाटकहरू, जागरण सचेतनात्मक चाहिँ एउटा कविताहरू लिएर चाहिँ हामी देशैभरि जान्छौँ। अहिले बिमलराज क्षेत्री लोकतान्त्रिक सांस्कृतिक जागरण अभियान यो नामबाट सुरु भए पनि यसमा चाहिँ धेरै सांस्कृतिक महासङ्घका अब्बल अब्बल कलाकारहरू हुनुहुन्छ। यसमा चाहिँ जोगेन्द्र शिवशङ्कर पानवाला चाहिँ उहाँको एउटा चाहिँ लोकतान्त्रिक एउटा चाहिँ प्रहसन जागरण अभियान लिएर जान सक्छौँ, एउटा कविता गोष्ठीहरू लिएर जान सक्छौँ, राधिका हमालको फेरि अर्को चरणमा यस्तै अभियान लिएर जान सक्छौँ र हरेक क्षेत्रमा रहनुभएका मूर्तिको अभियान लिएर जान सक्छौँ, चित्र लिएर जान्छौँ, नृत्य लिएर जान सक्छौँ। त्यसैभरि हामी चाहिँ कस्तो भने केही गीतहरू हाम्रा जहाँ चिन्ह झन्डा नभएका तर जनताका गीतहरू, दुःख सुखका गीतहरू, जस्तै नबसौँ है यो बाहो आफै हारेर, नबसौँ है यो बाहो आफै हारेर, मिठा मिठा सपना जिउँदै मारेर, मिठा मिठा सपना जिउँदै मारेर भन्ने जस्ता गीतहरू हामी चाहिँ बनाएका छौँ। ती गीतहरू पनि जनताको माझमा लिएर जानेछौँ। यस्तै यस्तै हुनेछ हाम्रो सांस्कृतिक महासङ्घको अभियानमा। यसमा हाम्रो चाहिँ नेपाल सांस्कृतिक महासङ्घका सभापति आदरणीय तीर्थबहादुर थापा दाई हामीसँगै नेतृत्वमा हुनुहुन्छ। यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यूद्वारा चाहिँ समुद्घाटन हुने यस कार्यक्रम देशैभरि चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ हामी पुग्नेछौँ। होइन छ, यो हाम्रो अभियान हो, सुरुवात पो यो अभियान हो त होइन।
हजुर हजुर
सुरुवातको लागि चाहिँ एउटा बिमलराज क्षेत्री लोकतान्त्रिक सांस्कृतिक जागरण अभियान सुरु, पहिला सुरु कहीँ न कहीँबाट हुनु पर्यो। यस पछाडि यो पहिलो चरणकोमा बिमलराज क्षेत्री जान्छ, दोस्रोकोमा राधिका हमाल, तेस्रोमा शिवशङ्कर रिजाल, यस्तै यस्तै हुँदै कोही चाहिँ एकल नृत्य, सबैको यो चाहिँ अभियान हामी चाहिँ अब सांस्कृतिक महासङ्घ रहन्जेल, नेपाली काङ्ग्रेस रहन्जेल यस्ता गतिविधिहरू चाहिँ हामी अगाडि बढाउने हो, प्रारम्भ हो।
भनेको यो प्रारम्भ मात्रै भयो होइन?
हजुर हजुर
प्रभावकारिता कतिको रहन्छ जस्तो लाग्छ यहाँहरूको? यो लामो गृह कार्यपछि त औपचारिक रूपमा अनाउन्स गर्नुभएको छ नि, जस्तो नेपाली काङ्ग्रेस बनाउने अभियान, सांस्कृतिक अभियान, यो विविध पाटोहरूलाई जोड्नु भएको छ नि, भनेको कार्यक्रम चाहिँ कतिको प्रभावकारी रहनेछ भन्ने विश्वास तपाईँले बोक्नु भएको छ?
हजुर हजुर हो। मलाई चाहिँ कतिपय कुराहरू किताबबाट हामीले बुझाउन नसकेका कुराहरू, भाषण बोलीबाट बुझाउन नसकेका कुराहरू हामीले गीत सङ्गीत कला साहित्यको माध्यमबाट, चित्रकलाको माध्यमबाट हामीले एकदम छिटो बुझाउन सक्छौँ। त्यो भएको हुनाले हामीले अहिले समग्र भन्नुपर्दा यो अभियानले नेपाललाई अन्ततगत समृद्धिकै बाटोमा लाने हो र यहाँका विकृति विसङ्गतिहरू हामी चाहिँ शङ्खघोष गर्दै हामी अगाडि बढ्नेछौँ। ती कुराहरूलाई घटाउनुपर्छ भन्ने कुरो हो, हटाउनुपर्छ भन्ने कुरो हो र नेपालभित्रका सम्भावनाहरू के के छन् ती कुराहरूलाई चाहिँ हामी चाहिँ जनतामा यो सम्भावना छ है हाम्रो देशमा, यो गरेर बस्न सकिन्छ है भन्ने कुराहरू हामी चाहिँ अगाडि बढ्ने हो र नेपालको हिजोको इतिहासदेखि र भोलिको भविष्यसम्मको पुस्तालाई चाहिँ एउटा चाहिँ सम्झिन लायक अहिलेको हाम्रो वर्तमान हिसाबमा हामीले गरेका गतिविधिहरू चाहिँ भोलिको भविष्यलाई एउटा सम्झन लायक होस्, राम्रा गतिविधिहरू, एउटा शिक्षा मिलोस् भन्ने किसिमका जागरण अभियानहरू चाहिँ हामी लिएर अगाडि बढ्ने हो। र यसले चाहिँ अघि पनि भनिसकेँ, एउटा लोकतन्त्रको एउटा चाहिँ सङ्घकोष गर्ने, प्रजातन्त्रको सङ्घकोष गर्ने पार्टी नै नेपाली काङ्ग्रेस हो। त्यो भएको हुनाले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा थोरै सांस्कृतिक पक्षमा हरेक ठाउँमा जाँदा नेपाली काङ्ग्रेसको पाटो अलिक थोरै पछाडि परेको म आफूलाई महसुस भएको, सांस्कृतिक महासङ्घलाई महसुस भएको हुनाले यो सांस्कृतिक पाटोलाई अलि अगाडि बढाउँछौँ भन्ने हो। र जनतालाई पनि हरेक ठाउँमा चाहिँ हामीले अब गाली गालोज मात्रै गर्ने होइन, सचेतना सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने पक्कै पनि देश बनाउन सकिन्छ भन्ने एउटा मूल उद्देश्य हो।
हजुर, तपाईँको करियरमा चाहिँ कतिको अर्थपूर्ण रहन्छ यो अभियान अथवा यो सांस्कृतिक कार्यक्रमहरू चाहिँ?
अब मैले चाहिँ म आफू कलाकार भएको हुनाले मैले अघि पनि भनिसकेँ, मेरो यहाँ यो कलाकारितासम्मको यात्रामा एउटा नेपाली काङ्ग्रेसको ठुलो हात छ। नेपाली काङ्ग्रेस को साथले बिमलराज क्षेत्री यो ठाउँसम्म आएर यो अभियानसम्म पुगेको छ मेरो कलाकारिता। यसको लागि म पार्टीप्रति सधैँ सधैँ ऋणी छु होइन। र म बाँचुन्जेल सकुन्जेल एउटा कसैलाई गाली नगरिकन, कसैलाई आलोचना नगरिकन राम्रा काम एउटा चाहिँ गर्न सक्न पा, राम्रा बोली दिन सक्न पा, राम्रो सन्देश दिन सक्न पा, एउटा चाहिँ जनतालाई एउटा चाहिँ सचेतना जगाउन सक्न पा भन्ने किसिमको भावना छ। त्यो भएको हुनाले चाहिँ मैले केही पाउँछु केही पाउँदिनँ भन्दा पनि मेरो एउटा चाहिँ पार्टीप्रतिको एउटा चाहिँ जिम्मेवारी पनि छ, किनकि यो पार्टीबाटै म यसरी बिमलराज क्षेत्री भएर चिने पाएको छु भने मैले यसमा देशको लागि चाहिँ आखिर पार्टी भनेको कुनै भौतिक वस्तु होइन, एउटा विचार समूह हो। त्यो भएको हुनाले चाहिँ कुनै पार्टी भन्दाखेरि गाली गर्ने झोले भन्ने कुराहरूलाई हामीले चाहिँ सहजताका साथ लिन्छौँ, किनकि सबै विचार सबैलाई मन पर्दैन, रङ त सबै राम्रा हुन्छन्, कुनै कसलाई मनपर्छ कुनैलाई कसलाई मनपर्छ भने राजनीति पनि त्यही हो। त्यो भएको हुनाले चाहिँ यसबाट मैले पाउने भन्दा पनि थोरै भए पनि जनतामा आशा जगाउने, एउटा चाहिँ भोलिको पुस्तालाई चाहिँ एउटा विदेश पलायन नहुने वातावरण सिर्जना गर्ने खालको र नेपालमा केही गरौँ गरौँ लाग्ने खालको गीतहरू चाहिँ सिर्जना गरेर, नाटकहरू सिर्जना गरेर, कलाहरू सिर्जना गरेर, नृत्य सिर्जना गरेर हामी चाहिँ अगाडि बढ्दैछौँ।
बुट्टे रुमाल ल्याउनु भयो एकजना त्यो मौलिक स्रष्टाले भन्ने पनि रहेछ।
हजुर हजुर।
यो पछिल्लो समय के आइरहेछ तपाईँको, त्यस्तो विशेष केही छ गीत सङ्गीत नयाँ के बनिरहेछ?
गीत सङ्गीतहरू सिर्जना हुने क्रम त यो कतिखेर कहाँ सिर्जना हुन्छ एउटा थाहा हुँदैन, यो बनिरहने चिज हो होइन। म अनवरत रूपमा सिर्जनामै एउटा साधनामा बढी व्यस्त पनि हुन्छु र चाहिँ थोरै समय सँगसँगै अब चाहिँ कतिपय चिजहरू झट्ट हेर्दाखेरि अलिकति नयाँ प्रकारका खानाहरू नौलो लाग्न सक्छ होइन, पछि खाँदै गएपछि हेबिचुअल हुन्छ। हामी कुनै केही विदेशी खाँदा कहिले चाइनिज खाना सुरुमा मन नपर्न सक्छ, खाँदै गएपछि मिठो लाग्न सक्छ। र कुनै चाहिँ हामीले चाहिँ नेपालकै खानाहरू पनि कतिपय खाएका छैनौँ, अब चाहिँ चौधरी खानाहरू नेवारी खानाहरू सुरुमा मन नपर्न सक्छ, खाँदै गएपछि मन पर्न सक्छ। त्यही भएर हामीले एउटा चाहिँ शरीरलाई, देशलाई हित हुने, संस्कृतिलाई चाहिँ रोगी बनाउने सिर्जनाहरू गाउनु हुँदैन, कला संस्कृतिलाई रोगी बनाउने सिर्जनाहरू हामीले गर्नु हुँदैन। स्वस्थ राख्न सक्ने, अझ भोलिको पुस्ताको भोलिको माइन्डलाई पनि सोचेर गर्ने एउटा टेक्नोलोजीको प्रयोग गरेर हामीले चाहिँ वर्षौँ वर्ष पुरानो नहुने किसिमका शब्दहरू, वर्षौँ वर्ष पुरानो नहुने एउटा चाहिँ टेक्नोलोजी प्रयोग गरेर हामीले गीतहरू सिर्जना गर्नुपर्ने हुन्छ। त्यो झट्ट हेर्दा सुरुमा कसैलाई धेरै सान्दर्भिक नलाग्न सक्छ, तर बिस्तारै बिस्तारै बुझ्दै गएपछि ती चिजहरूले समाजलाई पक्कै पनि एउटा चाहिँ सकारात्मक बाटोतर्फ लैजान्छ भन्ने हो। र म आफूलाई एउटा मेरो सिर्जना, मैले गाएको सिर्जना मै चलेको मैले देख्न पर्छ भन्ने मान्यताबाट पनि पर छु, किनकि मैले एउटा बिरुवा रोपेर छोडिदिने हो। एउटा चौतारी वृद्ध भएको 80 84 90 वर्षको एउटा बुवा हजुरआमाले एउटा चौतारी रोप्नुहुन्छ, आफू छारी बसुला भनेर त होइन नि त, एउटा बिरुवा रोप्नुहुन्छ, भोलि नाति पलाती छारी बसुन् भनेर एउटा सामाजिक काम गर्नुहुन्छ भने मलाई पनि के लाग्छ भने भोलि समाजलाई मेरा सिर्जनालाई कहिले पनि नधमिलाउन् र चाहिँ मैले गाएको सिर्जना, मैले गरेका सिर्जनाहरू अहिले म बाँचे जिउँदै हुन्जेल म बाँच्दैखेरि नै चल्नुपर्छ भन्ने छैन। मैले राम्रो गरेर छोडेँ भने भोलिको पुस्ताले सम्झन लायक र एउटा शिक्षा थोरै भए पनि शिक्षामूलक सिर्जना होस्, संस्कृतिमूलक सिर्जना होस् भन्ने नै लाग्छ र म त्यही बाटोतिर अपनाउँछु लागिरहेको छ।
हजुर, बुट्टे रुमाल कतिको अर्थपूर्ण रह्यो तपाईँको यो पछिल्लो फेजमा?
यसले चाहिँ मैले थोरै अहिलेको पछिल्लो जेनेरेसनलाई नै एउटा चाहिँ मैले यसका सर्जक एकनारायण भण्डारी भाइलाई नै मैले सुरुमा गीत बनाउने बेलामा भनेको थिएँ, भाइ मलाई एउटा क्याडबरी सङ बनाइदिनुहोस् न, एउटा आइसक्रिम सङ बनाइदिनुहोस् भनेको थिएँ, किनकि बच्चा बच्चीलाई मनपर्ने खालको होइन। अब वृद्ध बुढाबुढीहरूलाई एउटा एजेड व्यावहारिक गीतहरू धेरै भए, मलाई अलिकति क्याडबरी टाइपको गीत बनाइदिनुहोस् भनेको थिएँ। भाइले 3-4 दिनमा बनाएर मलाई सुनाउनु भयो अनि भाइप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकनारायण भण्डारी भाइसँग सुपारी चाम्रो गीत पनि सँगै गाएँ, पार्टीको सुन सुन साथी हाम्रो देब्रे छाती भन्ने गीत पनि उहाँले बनाउनु भएको हो। त्यो किसिमले बनेको गीत हो यो। र त्यही किसिमले अन्जु पन्तजीको आवाज पायो यो गीतले, प्रियङ्का कार्कीको अभिनय पायो, गम्भीर विष्टको अभिनय पायो। हामी सबै एउटा भाग्यमानी भयौँ र श्रोता दर्शकहरूले बुट्टे रुमाललाई दिन दिन एउटा चाहिँ चिन्दै जानुभएको छ, माया गर्दै जानुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धेरैलाई नचाहियो नि होइन?
हजुर हजुर, धेरैले मन पराउनु भएको छ।
थोरै गुनगुनाउन मिल्छ?
हे रुमालैमा छ मन्द मन्द, कपुर हैन मायाको सुगन्ध, बुट्टे रुमाल। ए रुमालैमा छ मन्द मन्द, कपुर हैन मायाको सुगन्ध, बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौँ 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 लाग्यो, बेरिरौँ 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 लाग्यो।
गीतमा त भन्नुभयो, स्वभावमा चाहिँ बिमलराज क्षेत्री त्यस्तो हो कि होइन मान्छे?
खै यो त दर्शक श्रोताहरूले भन्नुहुन्छ, मेरा सिर्जना
कति बेरियो त रुमाल? त्यो एउटा समय त हुन्छ नि, कालखण्ड पार गर्नुभयो कि अझै बाँकी नै होला?
होइन। यी भन्ने कुरा हाम्रो जिन्दगी हो। कतिपयले व्यक्त गर्नुहुन्छ, कतिपयले व्यक्त गर्दा अड मान्नुहुन्छ, मान्छौँ।
हजुर,
यी कुराहरू चाहिँ सबैको जिन्दगीमा भइरहेका कुराहरू मेरो जिन्दगीमा नहुने भन्ने हुन्न, यी कुरा ममा पनि लागु हुन्छ
रुमाल बेरेर सुत्नुभयो।
होइन। यस्ता चिजहरू सबै अब हरेक कुराहरू चाहिँ
हजुर, अब नयाँ सिर्जना चाहिँ कस्तो आउँदैछ हजुरहरूको?
अबको पछिल्लो समयको सिर्जना मैले चाहिँ लगभग 25 वर्ष मेरो गीत सङ्गीतमा बिताएँ। मैले एउटा फोल्डर, एउटा सिल्भर जुब्ली प्याक गरेर मैले राखेको छु। अब दोस्रो अध्याय हो यो। दोस्रो अध्यायमा समाजलाई अलिक सचेत पार्ने गीतहरू, भोलिको नेपालको भविष्य, भोलिको पुस्तालाई सोचेर र अलिकति आँटबल जोस दिने, देश निर्माणमा लाग्ने किसिमका गीतहरू चाहिँ मैले सिर्जना गरिरहेको छु।
त्यो त तपाईँहरूले त्यो एउटा इँटा थप्दै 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 आजको दिनसम्म लोकदोहोरीलाई यो लेभलमा ल्याउनु भएको छ नि। अन्य गीतको तुलनामा पछिल्लो समय लोकदोहोरी त अलि माथिल्लो हाइपमा छ, तर कहिले अरेली काँडेले, कहिले ढले ढले, यस्तो गीतहरूले चाहिँ अलिकति समाजलाई चाहिँ नकारात्मकतर्फ अथवा लोकदोहोरी पनि यस्तै हो है, यो बिकी बिकाउ गीत सङ्गीतमा लाग्छन् भन्ने पनि आरोप छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर, मलाई के लाग्छ, हरेक बजारमा बजार टनाटन हुन्छन्, सबै राम्रो सामान हुँदैन।
हजुर
बजारमा क्वालिटीका सामान हुन्छन्। कहिलेकाहीँ राम्रा सामान नबिकेर ठिक्क ठिक्क गुणस्तरका सामानहरू बढी बिकेको पनि पाइन्छ बजारमा।
हजुर।
अब मैले गीत सङ्गीतलाई कसरी हेर्छु भने मूल सङ्गीत एउटा मूल धारको सङ्गीत एउटा छुट्टै छँदैछ। त्यो कसैले मासेर पनि मासिँदैन, मारेर पनि मारिँदै मारिँदैन, जुन मूल होइन। त्यसमा कहिलेकाहीँ बाहिर चाहिँ अलिकति फरक किसिमका सङ्गीतहरू बजारमा आउनु चल्नु, एउटा कलाकारले पनि कहिलेकाहीँ कलाकारितामा सङ्घर्ष गर्दा गर्दा गर्दै वाक्क भएर पलायन हुने कि भन्नेको अवस्थामा पुग्दाखेरि होइन थोरै भए अब बाँच्नु त पर्छ, अलिअलि गाली खाइयोस्, एउटा गीत त नोटिस त हुनुपर्छ भन्न पनि थोरै थोरै ट्र्याक चेन्ज गर्नुभएको हुन्छ।
होइन, यो गीतमा तपाईँले त्यस्तो बजारमा टिका टिप्पणी भइराखेको जस्तै अश्लीलता देख्नुहुन्छ?
मलाई त्यस्तो के लाग्छ भने हाम्रो समाज हो, उहाँले डाइरेक्ट त्यसरी समाजलाई नै असर पारौँ, समाज नै धमलाउँ भनेर लाग्नुभएका गीतहरू धेरै छैनन्। कतिपय चल्नको लागि अलिकति सेलिब्रेटी हुन मन लागेर गरिएका स्वभावहरू छन् र उहाँहरू सफल हुँदा एउटा कलाकार खुसी हुनुभएको छ। तर मलाई जहाँसम्म लाग्छ हामी चाहिँ एउटा समाज धमिलो बनाएर चाहिँ हामी चाहिँ नोटिस हुन हुन्न, नेपाली संस्कृति लोकसङ्गीतलाई चाहिँ मूल धारै छोडेर हिँड्न हुन्न। किनकि अहिले बैसमा गाएको गीत भोलि बुढेसकालमा सुन्दा लाज नलागोस्, नाति नातिना छोराछोरीसँग सँगै बसेर सुन्दाखेरि भोलि 90-95 वर्षमा आफैले नाचेको हेर्न नसकिने, आफैले गाएको सुन्न नसकिने नाति नातिनासँग भन्ने कुरामा चाहिँ हामी हाम्रो पुस्ता कलाकार अहिले सजग हुनुपर्छ भन्छु मैले।
कसरी बढिरहेछ होला त लोकसङ्गीत यति बेला? तपाईँले यसो निहालिरहँदाखेरि थुप्रै स्रष्टाहरू हुनुहुन्छ होइन?
आफ्नै लयमा छ लोकगीत, एउटा मिडियामा छ, संसारमा छ, अरू अरू गीत सङ्गीत जहाँ जहाँ छन् त्यहाँ पनि एउटा पिँढीको छिँडीको खोल्साको लोकगीत, मजुरीको लोकगीत छ संसार, यही गर्व लाग्छ मलाई होइन।
हजुर हजुर
त्यो भएको हुनाले आफ्नो लयमा छ भन्छन् लोकगीत बिगारियो, बिगारेर बिग्रिने चिजै होइन होइन।
हजुर
पृथ्वी बिगार्नु, लोक लय बिगार्नु, लोकगीत बिगार्नु, यो कसै कसैले क्षणिक स्वार्थको लागि पनि कहिलेकाहीँ लोकगीतलाई प्रयोग माध्यम बनाइन्छ, गीत सङ्गीतलाई माध्यम बनाइन्छ।
हजुर।
त्यो धेरै टिकाउ भएको हिजोबाट आएसम्म म 27-28 वर्ष गीत सङ्गीतमा छु, त्यस्तो प्रतिभाहरू जस ड्युरेबल देखेको छैन मैले।
है, अन्त्यमा प्रश्न तितो छ, मैले तपाईँलाई मेरो गायक अथवा मेरो स्रष्टा, मैले चाहिँ रेस्पेक्ट गरेको एकजना कलाकार भन्न पाउने कि नपाउने, अथवा तपाईँलाई नेपाली काङ्ग्रेसको गायक अथवा स्रष्टा भन्ने?
यसमा चाहिँ सबैभन्दा पहिला त यो मैले भनेर हुने कुरा होइन। मैले जे जे कर्म गरेको छु एउटा समाजको आँखाले मलाई देख्नुभएको छ, चिन्नुभएको छ। म आफूले रियल्ली आफूलाई भन्नुपर्दा म चाहिँ एउटा संस्कृतिकर्मी, एउटा देशको चिन्तन भएको, भोलि एउटा नीति निर्माण गर्ने ठाउँसम्म कलाकार पुग्नै हुन्न भन्ने जुन एउटा भाषा जस्तो छ त्यो पनि ठिक होइन भन्ने मान्यता बोक्ने एउटा चाहिँ भोलिको पुस्तालाई सधैँ प्रतिभा पलायन भयो रोक्नुपर्छ र एउटा चाहिँ
हजुर हजुर
कलाकारले, सर्जकले नयाँ नयाँ कृतिहरू मात्रै सिर्जना गर्दैन, साहित्य सिर्जना गर्दैन, गीतहरू मात्रै सिर्जना गर्दैन, त्यसले चाहिँ समृद्ध समाजको पनि परिकल्पना गर्न सक्छ भन्ने एउटा मान्यता राखेको छु।
राजनैतिक क्षेत्रबाट पनि प्रभाव जमाउन सक्छ होइन?
आखिर राजनीतिक देश बनाउने राजनीतिबाटै हो। के कलाकारले राजनीति गर्ने नसुहाउने हो भने अलग कुरा हो, तर हरेक सार्वजनिक पदहरूमा हरेक पोलिटिकल उसबाट जान हुने कलाकार जानलाई किन नहुने होइन? हुन त म बुझिरहेको छु हामी कलाकारहरूलाई अलि धेरै मानिसहरूले चाहिँ न्युट्रल बस्ती हुन्थ्यो भन्ने एउटा भावना हुन्छ, स्वाभाविक हो। तर चाहिँ त्यो बस्दा बस्दै नेपालको कला पछि भयो, प्रतिभा पलायन भए, हरेक कुरा चाहिँ कति घाटा लागिराखेको छ। कति लक्ष्मीप्रसाद देवकोटा पलायन भए, कति अरनिको पलायन भए, कति नारायण गोपाल पलायन भए, कति भनौँ न पारस खड्का जस्ता खेलाडीहरू पलायन भए हिजोकोदेखि आजसँग। भोलिका दिनमा त्यस्तो हुनु हुँदैन। एउटा युगमा अरनिको जन्मे, एउटा युगमा चाहिँ नारायण गोपाल जन्मनु भयो, भानुभक्त जन्मनु भनेपछि उहाँ नेपालमै बसेर हाम्रो यत्रो सम्पत्ति धनी भएको छ नि कला साहित्यले। अब पनि कलाकारहरू त्यस्ता छन्, तिनलाई नेपालमा अडिने बात
भनेको सांस्कृतिक सङ्घले त्यो जगेर्ना गरिरहेछ, त्यो रोकथाममा काम गरिरहेछ
होइन। हाम्रो अभियानै यही हो, आत्मबल भर्ने हो, निराशा हुने होइन। अब चाहिँ पोजिटिभ भएर सोच्ने हो, केही गरे देशमै हुन्छ। हामी अन्त गएर चाहिँ हामीले 10 घन्टा समय दिइरहन भन्दा हामीले हाम्रो देशमा 5 घन्टा समय दियौँ भने हामी धेरै माथि पुग्छ नेपाल भन्ने सोच हो।
भन्ने अभियानमा तपाईँहरू हुनुहुन्छ है।
हजुर हजुर
बिमलराज क्षेत्री लोकतान्त्रिक सांस्कृतिक जागरण अभियान, यो अभियान चाहिँ एकदमै बृहत रूपमा अगाडि बढोस्, देशमा मात्रै होइन विदेशमा पनि फैलियोस् होइन।
हजुर हजुर
तपाईँहरूको पार्टीको त सङ्गठनहरू छ नि त विदेशमा, त्यो अभियान विदेशमा जाओस् हामी कामना गर्छौँ।
हजुर हजुर।
दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
दर्शकहरूलाई हामी अब सकारात्मक बन्नुपर्छ। हामी हरेकको पहिला नराम्रो पक्ष खोज्ने होइन, राम्रोतिरबाट पहिला विश्लेषण गरौँ, अनि फेरि नराम्रोतिरबाट पनि विश्लेषण गरौँ, त्यसको राम्रो नराम्रो कुराहरूलाई चाहिँ तौल्यौँ, जुनलाई चाहिँ आफूलाई तौलिँदाखेरि ठिक जस्तो लाग्छ त्यही कुराको चाहिँ हामीले देश हितको लागि कुन कुरा ठिक छ, मानव जगत हाम्रो सामाजिक एउटा चाहिँ समाजको लागि कुन कुरा हित छ भन्ने कुरा हामीले पहिला चिन्न सक्नुपर्छ।
हजुर,
र हामी गाली गलोज लाएर कोट प्यान्ट टाई लाएर अर्कोलाई तथानाम गाली गरेर हाम्रो समाज बन्दैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।